नारी शक्ति, हाम्रो प्रजातान्त्रिक मोर्चा नारी शक्तिको एउटा हाम्रो चौथो स्थापना दिवस भएको थियो र उक्त समारोहमा हाम्रा त्रिवेणी संगीतालयका नानीहरूले प्रस्तुत गरेको थियो खरसाङमा। र खरसाङमा प्रोग्राम गर्दा यति प्रोग्राम राम्रो गर्यो, उनीहरूले छोटो अवधिमा पनि हाम्रा रिक्वेस्टलाई उनीहरूले मानेर उनीहरूले प्रोग्राम गरिदिएकोमा हामी Darjeeling sub division, Darjeeling town कमिटीका जति पनि प्रतिनिधिहरू छ हामी उहाँहरूलाई आभारी छौँ र हामी सदैव उहाँहरूलाई एकदमै welcome गर्न चाहन्छौँ। र नानीहरू जति पनि छ, नानीहरूले यति राम्रो प्रोग्राम गर्यो, हार्ट टचिङ पर्फर्मेन्स दियो उहाँहरूले। अनि उहाँहरूलाई हामीले अब हुन त ठुलो कुरा केही दिन सक्दैनौँ, किनभने हामी पनि यहाँ जति पनि छ हामी आमाहरू छौँ र उहाँहरूलाई टोकन अफ लभ भनौँ न, एउटा आशीर्वादको स्वरूप हामीले एउटा सानो यहाँ गेट टुगेदर जस्तो गरेको। र एकदमै म अन बिहाफ अफ हाम्रो सेन्ट्रल कमिटीबाट अनि हाम्रा आजको मेन अतिथि हाम्रा सब डिभिजनका प्रेसिडेन्ट एवं दार्जिलिङ म्युनिसिपालिटीका भाइस चेयरम्यान श्रीमती प्रतिभा कुमाई हुनुहुन्छ। उहाँ सबैले चिनेकै हो। अनि हाम्रा दार्जिलिङ जिटिए क्षेत्रका नोमिनेटेड सभासद बहिनी विनिता खम्बु राई हुनुहुन्छ। अनि यहाँ मिसलाई त अब मैले सायद इन्ट्रोडक्सन गर्नु जरुरी छैन। र यहाँ हाम्रा दार्जिलिङ टाउनमा नवनिर्वाचित अहिले प्रेसिडेन्ट पाएका छौँ, अस्तिको दिन मात्र उहाँलाई पनि घोषित गरेको छ, श्रीमती बुद्ध हरि तामाङ। अनि सोनामलाई नचिने सायद कोही पनि छैन र जतिको सोसियल वर्कर छ, दार्जिलिङ म्युनिसिपालिटीको एक्स काउन्सिलर पनि हुनुहुन्थ्यो अनि उहाँ अहिले दार्जिलिङ टाउन कमिटीका सेक्रेटरी पनि हुनुहुन्छ र उहाँलाई पनि तपाईँले एक जोडले भव्य र मेरो प्यारो सानो सानो नानीहरू नि, जसको बिना यो प्रोग्राम अधुरो थियो। अनि उहाँहरूलाई गार्जेन गर्दै ल्याउने हाम्रा तिनजना दाजुभाइ थियो, दुईजना उहाँहरूको गार्जेन पनि आउनुभएको थियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो टाउन कमिटीका जति पनि सदस्यहरू छ अहिलेसम्म कुरेर बसिरहेको छ नानीहरूलाई यसो हेल्प गर्नु या त उनीहरूलाई मोरल सपोर्ट गर्नुको लागि र हाम्रै सेन्ट्रल कमिटीको हाम्रो दिदीबहिनीहरू पनि छ, उहाँहरूले पनि पर्खेर सानो हामीले एउटा गेट टुगेदरको प्रोग्राम राखेको छु र यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै मञ्चमा म प्रतिभा बहिनीलाई एक दुईवटा शब्द भनिदिने अनुरोध गर्दछु।
नमस्कार सबैलाई, भाइस चेयरम्यानलाई नमस्कार, मेरो नानीहरूलाई पनि धेरै धेरै नमस्कार। म सबभन्दा पहिला यसको श्रेय चाहिँ मेरो नानीहरूको प्यारेन्ट्सलाई दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। स्कुल लागिरहेको थियो होइन, अब स्कुल छोडी छोडी पनि मेरो नानीहरूले आएर यो पर्फर्मेन्स गरिदियो होइन। खट्यो, 2 दिन खट्यो, विशेष बेसी पनि खट्नु पाएन यिनीहरूले, 2 दिन 3 दिन खटेर राम्रो भएछ, सुन्नु पायो है। अब आफूले सिकाएको त आफूलाई राम्रै लाग्छ होइन, तपाईँहरूको मुखबाट सुन्दाखेरि चाहिँ धेरै खुसी लाग्यो। अनि पासाङ दिदीले कहिल्यै बिर्सिनु हुँदैन, जहिले पनि प्रोग्राम भएपछि लमु बहिनी लु यस्तो गर्नु, लमु बहिनी, सधैँ नै पासाङ दिदीको साथमा रहनेछु। जति प्रोग्रामहरू छ म सधैँ साथ दिनेछु। धन्यवाद।
हाम्रो टाउन नारी शक्तिको नवनिर्वाचित प्रेसिडेन्ट अनि आज यही मौकाको फाइदा उठाउँदै म नारी शक्ति दार्जिलिङ महकुमा समितिको प्रेसिडेन्टको नातामा उहाँलाई औपचारिक अध्यक्ष पनि म घोषणा गर्दछु। हाम्रो केन्द्रीय समिति अध्यक्षको निर्देश अनुसार औपचारिक घोषणा, औपचारिक नियुक्ति मैले दिनुपर्ने मेरो जिम्मेवारी भएकोले गर्दा म उहाँको निर्देशलाई शिरोपर राख्दै उहाँलाई आज यसै मञ्चबाट, यसै हाउसबाट उहाँलाई दार्जिलिङ सहर समिति नारी शक्तिको प्रेसिडेन्टको औपचारिक घोषणा अनि नियुक्त पनि गर्दछु। उसरी नै मेरो प्यारो बहिनी दार्जिलिङ सहर समितिको सचिवा अनि अघि पासाङ दिदीले भन्नुभयो उसको परिचय, उसको सेवा, उसको निस्वार्थ सेवाको हामीले व्याख्या गरेर व्याख्या गर्न सक्नु छैन। र मेरो प्यारो अति नै स्नेहमयी बहिनी सोनाम अनि सानो सानो प्रतिभाशाली कलाकार छोराछोरीहरूलाई धेरै धेरै आशीर्वाद, जीवनमा ठुलो ठुलो प्लेटफर्म पाउनु भन्ने शुभाशिष, शुभकामना। अनि हाम्रो रमेश नानी हाम्रो दार्जिलिङकै एक उम्दा कलाकार र उहाँसित अझै दुईजना हुनुहुन्थ्यो त्यस दिन, उहाँहरू हुनुहुन्छ हुनुहुन्न सोचिरहनु भएको छ होला, सायद हाम्रो एकान्तमा अहिले बात भइरहेको छैन, भेट भएको छैन, तर यति सफल भयो, त्यसको लागि पनि हामी आफैले आफैलाई बधाई दिन चाहन्छौँ। अनि आज जसरी त्यो सफलताको एउटा विषय, एउटा कारण हुनुहुन्थ्यो हाम्रो लमु मिस, यो कार्यक्रम, यो उहाँहरूले जुन चाहिँ त्यो नाटक प्रदर्शन गर्नुभयो, गीती नाटक, त्यो नाटक सक्दा नसक्दा त्यहाँ उपस्थित सम्पूर्णको आँखाहरू चाहिँ अश्रुले भरिएको हामीले देख्यौँ, सबैजना स्तब्ध भएका थियौँ। त्यति नै बेला लन्च बाँडिरहेको थियो, खाउँ कि नखाउँ भइरहेको थियो। यति साह्रो उम्दा नाटक, यति साह्रो मन छुने, हृदयलाई छुने, मन मस्तिष्कलाई छुने, त्यसको लागि जसले त्यो रचना गर्नुभयो, निर्देशन गर्नुभयो, जसले त्यसलाई त्यो मञ्चमा त्यसलाई मञ्चित गर्नुभयो, सबैलाई म बधाई दिन चाहन्छु। अनि हाम्रो राजनैतिक दल हुँदाहुँदै पनि हजुरहरूले त्यस राजनैतिक कार्यक्रममा यस्तो सामाजिक सन्देश दिएको एउटा नाटक राखिदिनु भएकोमा धेरै धेरै फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। अनि आज नारी शक्ति हाम्रो त नाम मात्रै हो, सबै हाम्रो पासाङ दिदीले नै यो आयोजना गर्नुभएको दिदीलाई धेरै धेरै सम्मान बधाई टक्राउँदै अनि आउनेवाला दिनमा पनि हाम्रो कार्यक्रमहरू दिदीको माध्यमबाट सक्सेस होस् भन्दै आउनेवाला दिनको पनि जिम्मेवारी दिँदै र फेरि फेरि हामी सबै मिलेर अझै यो बीजेपीएम परिवारलाई ठुलो बनाउँदै हिलो छोप्नेले छोप्दै गरोस्, कमल फुल्दै जाओस् भने जस्तै, हिलोमा कमल फुल्छ भने जस्तै हामीलाई गाली आउँदै गरोस्, हामीलाई आक्षेप आउँदै गरोस्, हामी पोजिटिभ विचारधारा राखेर हामी फल्दै फुल्दै फुल्दै सबैलाई समेट्दै यति सानो सानो बालका नानीहरूलाई पनि समेट्नु सक्षम भएकोमा मेरो आदरणीय नेता श्रीमान अनित थापाज्यूलाई थुप्रै थुप्रै बधाई टक्राउँदै बीजेपीएमको एकदमै दीर्घायु सफलताको कामना गर्दै मेरो यो सानो वक्तव्य यहीँ नै समापन गर्न चाहन्छु। फेरि पनि सम्पूर्णमा आभार, धन्यवाद।
मेरो सब डिभिजनको मेरो प्रेसिडेन्ट बहिनी प्रतिभा बहिनीलाई चाहिँ म उहाँलाई चाहिँ अलिकति एकदमै स्वागत गरिदिनु भनेर एउटा रिक्वेस्ट गर्न चाहन्छु। र यो एउटा र यसको त्यो दिन हामीले अब नारी शक्तिले हामीले सानो प्रोग्राम गऱ्यौँ। उहाँले यत्रो दुःख कष्ट गरेर नानीहरूले कसैले भमिट गर्दै गयो होला, कसैलाई टाउको दुख्यो होला, कसैलाई यति सम्हालेर लगेर ल्याइदिनु भयो। हामी नारी शक्ति त्यस्तो स्ट्रङ पनि छैनौँ, तर पनि हामीले सानो एउटा भेट यो उहाँलाई चढाउन चाहन्छु। किनभने कुनै पनि प्रोफेसनमा अलिकति धनराशिको आवश्यकता हुन्छै हुन्छ, किनभने अब जे गर्दा पनि चाहिन्छ र हामी बेसी त दिनु सक्दैनौँ। यहाँ अलिकति चाहिँ अब हामीले दिएको छौँ। यो चाहिँ मिस लमुलाई हो नि, र मिस यो ग्रहण गरिदिनुहोस्। हामी यो प्रोग्राम म भन्न चाहदिनँ, यो एउटा आदान प्रदान हो, किनभने हामीले सधैँ नै एन्करेज गर्नुपर्छ। र त्यो दिन सबैकोबाट प्रायः सबैले मलाई वाट्सएपमा, मलाई फोन मार्फत सबैले मलाई बधाई दियो। म त के पनि थिएन, म एउटा जस्ट मिडिया मात्रै थिएँ। मैले बहिनीलाई रिक्वेस्ट गरेँ, तर त्यो प्रोग्रामलाई चाहिँ एकदमै सक्सेसफुलमा यी साना साना नानीहरू र उहाँका प्यारेन्ट्सहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
जुन यो आज कार्यक्रम गर्दै हुनुहुन्थ्यो नि, विशेष के चाहिँ लिएर तपाईँले?
नमस्ते हजुर सबैलाई, जतिजना पनि हाम्रो दर्शकवृन्द छ उहाँहरूलाई मेरो पासाङ अग्रवालकोबाट नमस्ते भन्न चाहन्छु। र आज हामीले जुन चाहिँ प्रोग्राम गरेको थियौँ यो चाहिँ हामीले खासमा हो भने धन्यवाद कार्यक्रम हो। र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्तिको 24 तारिकको दिन खरसाङको टाउन हलमा चाहिँ हाम्रो चौथो स्थापना दिवस मनाएको थियौँ। र हामीले अब दार्जिलिङमा हाम्रो त्रिवेणी संगीतालयले जुन चाहिँ छ फेमस छ, पहिला उहिलेदेखि नै उहाँहरूले धेरै धेरै कार्यक्रमहरू प्रोग्रामहरू गर्दै आउनुभएको र उहाँको हाम्रो मिसलाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, तपाईँले पनि एउटा सांस्कृतिक नृत्य मारुनी डान्स या कुनै पनि तपाईँले एउटा पर्फर्मेन्स गरिदिनुहोस् नानीहरूको लागि भनेको थिएँ र उहाँले एउटा छोटो नाटक पनि गरेको थियो, विशेष गरी त्यो वुमन्स ट्राफिकिङमाथि। अनि यति राम्रो नानीले प्रेजेन्टेसन गर्यो, सायद त्यो हलमा बस्ने 90% हाम्रो नारी शक्तिका आमाहरू थिइन्, दिदीबहिनीहरू थिइन्, उनीहरूका आँखामा आँसु आएको थियो। यति राम्रो उहाँहरूले यति यति के भन्नु र त्यसको मैले यो टिभी मार्फत या च्यानल मार्फत मैले त्यसको एक्सप्लेनेसन गर्नु सक्दिनँ। तर उहाँहरूले यति राम्रो नानीहरूले एउटा त्यो दिन मङ्गलबारको दिन परेको थियो र तर पनि उहाँहरूले छुट्टी एब्सेन्ट, स्कुल एब्सेन्ट गरेर भए पनि एउटा आफ्नो जातिको निम्ति उहाँले एउटा एक दिनको टाइम दिनुभयो र उहाँहरूको प्रस्तुति यति राम्रो, यति मतलब एउटा रेस्पेक्ट गर्ने, यति उहाँलाई अब गरेर त्यो कार्यक्रम चाहिँ सक्सेसफुल भएको महसुस गरेर चाहिँ हामी दार्जिलिङ महकुमा समिति, दार्जिलिङ टाउन कमिटी र म आफै सेन्ट्रल कमिटी भएको कारणले गर्दा मैले आफ्नो अध्यक्षका अनुप्रधानसँग पनि सल्लाह गरेँ, हाम्रो सेन्ट्रल कमिटीसँग पनि सल्लाह गरेर चाहिँ उहाँलाई एउटा टोकन अफ लभ, उनीहरूलाई त्यो दिन भिडमा हामीले उहाँलाई राम्रो खानापिना गर्नु सकेनौँ, नानीहरूले बिचरा थाकेर उनीहरू गएको थियो, थाकेर प्रोग्राम गऱ्यो, आउने बेलामा हामीले उहाँलाई राम्रोसित बिदा पनि गर्नु सकेनौँ र त्यही बिदा गर्नु नसक्दा चाहिँ आज हामीले यो सानो प्रोग्राम यहाँ मेरो सेन्ट्रल कमिटीमा हामीले गरेर उहाँहरूलाई एउटा हाम्रो जति पनि 15जना नानीहरू थियो, उहाँ 15जना नानीहरूलाई चाहिँ हामीले फेलिसिटको प्रोग्राम गरेको। अनि म जहिले पनि म एकदम मिस लमुलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले कमसेकम पहाडको एउटा संस्कृतिलाई चाहिँ ट्रेडिसन, कल्चर एन्ड ट्रेडिसनलाई चाहिँ उहाँले बचाइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ हामीले एउटा एन्करेज गर्नुपर्छ भनेर यो एन्करेज गर्ने एउटा उहाँको एकदमै उहाँहरूको जुन चाहिँ कला छ, उहाँहरूकोमा जुन चाहिँ कला भएकोलाई चाहिँ हामीले अगाडि कसरी उनीहरूको प्रतिभालाई चाहिँ कसरी अगाडि लाने भनेर एउटा सानो प्रोग्राम चाहिँ हामीले गरेर टोकन अफ लभ दिएको।